बेस्यालयकी उनी भाग 1 म कथा वाचन गर्न गइरहेको छु। सबैले कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। काठमाडौँ सहर झिलिमिली बत्ती, सानो सानो गल्लीमा रहेको पान पसल, धनी गरिब जोसुकै होस् बाटो एउटा थियो। सबको लागि बिहानी घाम सहित सबैजना व्यस्त थिए। कोही अफिसका लागि, कोही पसलका लागि, कोही बोतल टिप्नका लागि, कोही ठेलागाडा, कोही स्कुल कलेजका लागि, कोही गाडीमा, कोही कारमा त कोही मोटरसाइकल, कोही साइकलमा र धेरै जस्तो पैदलमा थिए। म पनि पैदलमा थिएँ। गाउँबाट सहर झर्ने सबको पहिलो नजर रहेको कलेज त्रिचन्द्र कलेज। यहाँ पढाइभन्दा राजनीति बढी। मेरो काठमाडौँ पहिलो पटक थियो। खोटाङबाट यहाँ आइपुग्दा सब रङ्गिन लाग्यो। ठुला ठुला बिल्डिङ, घण्टाघर, बेमौसमी फुल, रानी पोखरी, सिंहदरबार, ठुला ठुला अपार्टमेन्ट र रत्नपार्कको पछाडि रहेको पाँच तले घरको भुइँतलमा सानो झ्याल, दिउँसै बत्ती बाल्नुपर्ने हो। त्यही थियो सपनाको महल, मेरो डेरा, मेरो कोठा। खुट्टे खाट, गाउँबाट ल्याएको सुकुल, सहरमा किनेको ग्यास थियो र अर्को कुनामा किताबको टेबुल, भित्तामाथि आमा बुबाको फोटो। कलेजको पहिलो दिन तोरीको तेल लगाएर छर्के बनाएर कोरेँ। तीन भित्ता लामो टुप्पी गुटुबुट्टु बनाएर ढाका टुप्पीले छोपेँ। स्टाकोटको माथिल्लो टाँक लगाउँदै ऐनामा हेरेँ। गुलिस्टार जुत्ता लगाएँ। त्यही बुबाको ब्याग भिरेर कोठाको ढोका लगाउँदै थिएँ। प्यासेज नै हरहर बास्ना आएको थियो। अचम्म लाग्यो, सहरमा पनि चमेलीको फुल। बास्नामा लट्ठ भएको म अर्को चाबी हातले घुमाइरहेको रहेछु। हतार गर्दै एक किशोरी म नजिकको कोठा खोल्न लागिन्। चमेलीको फुल हुँदैन, चमेलीको फुल होइन रहेछ, यो त कुनै अन्त रहेछ। हाफ प्यान्ट त्यही पनि च्यातिएको, कम्मर मुनि 10% लुगा थियो। वक्षस्थल प्रष्ट देखिने गरी लगाएको सेतो टी-सर्टबाट नाइटोको खोबिल्टोमा रहेको कालो कोठी प्रष्ट देखिन्थ्यो। अनुहार रङ्गाउन हजारौँ जडीबुटी लगाएर आएको जस्तो देखिन्थ्यो। बुबाले पशुपतिमा कलियुग बढेको चर्चा गर्नुहुन्थ्यो। यही रहेछ कलियुग।
यही रहेछ कलियुग। समय मिलाएर।
समय मिलाएर पशुपतिको कलियुगको दर्शन अवश्य गर्नेछु। बुबाले भनेको जस्तै मान्छेहरू अन्तर्नङ्ग थिए। राम राम, जय भगवान, रक्षा गर्नुहोस् कृष्णजी। म शुद्ध शाकाहारी कृष्ण भक्त प्रणामी। केटी खुबै हतार गर्दै लम्किन लागि। म भने उसको पछि पछि गएँ। अर्को गल्ली आउन नपाई दोबाटोमा नै केटा बाइक लिएर बसेको रहेछ। देख्न साथ अङ्गालोमा मेरो केटी पनि बाइक पछाडि बसी। कलेजको गेटमा पुगेर भित्र छिर्दै थिएँ। सबको नजर मैमाथि थियो। जङ्गबहादुरको पालामा पिल्लर देख्दा कुनै डरलाग्दो ठाउँमा पुगेको महसुस भयो। एउटा केटा म नजिकै थियो। नमस्कार दाई, यहाँ बिबिएसको क्लास कता होला? हेर्दै हाउडे थियो, तर कुरा राम्रो गर्ने रहेछ। कहाँ दाई भनेको बाजे, हामी त अब साथी हो नि। म पनि बिबिएस हो। पहिला राम्रा राम्रा मौरी हेरौँ न, अनि जाउँला न क्लास। होइन होइन, क्लासमै जाउँला न। अनि साथी, स्टाकोट त बबाल दामी रहेछ नि, कति हालेर किन्यौ हौ साथी? दुईवटा हजार गयो नि। अनि बाजे, संस्कृत भाषा पढ्नुपर्ने किन बिबिएसमा? संस्कृत भाषा आउँछ मलाई। बाजेको नाम चाहिँ के हो नि? म राजकुमार उपाध्याय। अनि हजुर नि? म चाहिँ विक्रम साई। ओहो, हेर हेर, मैयाहरू गिद्धहरूसँग रसिएका, जिब्रो पड्काउँदै भन्दै थियो। मेरो नजर त्यही केटीको रूपमा गयो। बिहान एकजनाको बाइकमा भएको अहिले अर्कोसँग, ऊ पनि बिबिएस पढ्ने रहेछ। म दोस्रो बेन्चमा बस्थेँ।
त्यो केटीहरू तेस्रोमा। केटीहरू निकै बुलबुल गर्दै थिए, हाँस्दै थिए, मत्तिँदै थिए। बेलुका कुन चाहिँ केटासँग घन्टौँ कुरा भयो भन्दै एकअर्कामा कोलाहल मचाइरहेका थिए। विक्रम पछाडि हेर्दै मेरो नाम चाहिँ विक्रम सही अनि हजुरहरूको भन्दै हातसम्म दियो। के को हजुरहरू भनिरहेको एउटै क्लास भएपछि म प्रिया भन्दै मुस्कुराउँदै हात दिएँ अनि म चाहिँ सुमिना अनि म चाहिँ पूजा, अर्थात् त्यही हाफ प्यान्टवाली। फोन नम्बर साटासाट गरेपछि केटीको झुन्डा मतिर फर्के। तिम्रो नाम के हो भन्दै सोधे मलाई। नमस्कार, मेरो नाम राजकुमार उपाध्याय। कस्तो छोटो नाम भन्दै उनीहरू आफू आफू मलाई गिज्याउन थाले। त्यसपछि पूजाको फोन आयो। कति फोन गरेको, म भ्याउँदिनँ क्या? होइन होइन, मेरो रुममा त हुँदै हुन्, घरबेटी कडा छ, बस मै आउँछु बरु त्यहीँ। धन्यवाद। पार्ट टूका लागि प्रतीक्षा गर्नुहोला, केही पछि आउनेछ।